कन्या राशि हुनेहरूको 2081 साल कस्तो हुनेछ आउनुहोस् ग्रहहरूको गोचर अनुसार जानौँ। लोकपथ एस्ट्रोमा म चिरञ्जीवी ढकाल, तपाईँ मलाई हेर्दै हुनुहुन्छ। कन्या राशि हुनेहरूको लागि चाहिँ गुरु नवौं भावमा रहनेछन्, शनि छैठौं भावमा, राहु सातौं भावमा, केतु लग्नमा हुनेछ। गुरु नवौं भावमा, कालपुरुष कुण्डलीको नवौं भाव भनेको गुरुको आफ्नै घर हो, भाग्यस्थान हो, त्यहाँ गुरु बलियो मानिन्छ। सो कन्या राशि हुनेहरूको लागि चाहिँ देवगुरु बृहस्पति 2081 सालको लागि चाहिँ निकै सपोर्टिभ मानिन्छन्। शनि छैठौं भावमा छ। छैठौं भाव भनेको बुधको घर हो। सामान्यतया कन्या राशि बुधको घर, कालपुरुष कुण्डली अनुसार बुध र शनिको सम्बन्ध निकै मिठो छ, किनभने शनिले हिसाब किताब गर्छ, बुध भनेको बुद्धि हो, यसले फाइनेन्सलाई रिप्रेजेन्ट गर्छ। हिसाब किताब गर्नको लागि त बुद्धि शुभ हुनु पर्यो। त्यसो हुनाले छैठौं भावमा बसेको शनि अर्थात् कन्या राशिको शनि पनि शुभ मानिन्छ। कालपुरुष कुण्डली अनुसार छैठौं भावबाट हामीले शत्रु विचार पनि गर्छौँ। शनिले जहिले पनि पाप ग्रह हो, पापस्थानमा या खराब स्थानमा बसेर शत्रुहन्ता योग बनाएर बसेको छ। सो कन्या राशि हुनेहरूको लागि गुरु पनि शुभ फलदायी, शनि पनि शुभ फलदायी। राहु सप्तम भावमा छ, केतु लग्नमा छ। सप्तम भाव भनेको शुक्रको घर हो। राहु त्यहाँ गएर बस्ने बित्तिकै के हुन्छ, अलिकति दुराचारी अथवा चाहिँ यौन चाहना अथवा अनावश्यक डिजायर कामनाहरू बढाइदिन्छ। नम्बर 1, सप्तम भावबाट हामीले जीवनसाथी हेर्छौँ, व्यावसायिक साथी हेर्छौँ। राहु भनेको चाहिँ अब अशुभकारी ग्रह मानिन्छ। तपाईँको जन्मकुण्डलीमा राहु उच्च रहेछ भने तपाईँले निकै राम्रो भोगविलास प्राप्त गर्नुहुनेछ। तर यदि तपाईँको जन्मकुण्डलीमा राहु खराब छ र गोचरमा चाहिँ राहु सातौँ भावमा गएर बस्ने बित्तिकै के हुन्छ, तपाईँको यौन जीवन विकृत हुन्छ। फलस्वरूप तपाईँको जीवनसाथी तपाईँबाट टाढिन सक्छ। लग्नमा केतु गएर बस्दिने बित्तिकै चाहिँ तपाईँको अलिकति कन्फ्युजनको स्वभाव आउँछ, विरक्ति अध्यात्मतिर तपाईँलाई डोर्याउँछ। जब तपाईँ विरक्त या अध्यात्मतिर डोराइसकेपछि पारिवारिक जीवन अलिकति मिठो नहुन सक्छ। त्यसो हुनाले चाहिँ कन्या राशिका व्यक्तिहरूले चाहिँ राहु र केतु त्यति शुभ मानिएन 2081 सालमा। गुरु र शनि चाहिँ निकै शुभ फलदायी मानिन्छ। अब लागौँ राशिफल। सम्पूर्ण राशिफलमा चाहिँ कस्तो फल दिन्छ म विस्तृत व्याख्या गर्छु। सबभन्दा पहिला गुरु। गुरौ धर्मगे बान्धवास्यु विनीता। कालपुरुष कुण्डलीमा नवौं भाव आफै पनि गुरुको बृहस्पतिको घर हो, जुपिटरको अन हाउस हो। त्यहाँमाथि चाहिँ गोचरमा पनि कहाँ गएर बस्यो, भाग्यस्थानमा गएर बस्थ्यो। कन्या राशि हुनेहरूको लागि बान्धवास्यु विनीता, तपाईँका आफन्तहरू तपाईँप्रति लोयल भएर आउनेछन्। के छ हजुर भनेर कहिल्यै नबोलेका आफन्तहरू पनि जी हजुरी गरेर आउन सक्ने खालको बन्दै हुनुहुन्छ, एकदमै राम्रो छ। चतुर्भूमिकम तद्गृहम तस्य भूमि, चतुर्भूमिकम तद्गृहम तस्य भूमि, तपाईँको घर निकै ठुलो जमिनमा बन्नेछ। अथवा तपाईँले कन्या राशि हुनेहरूले तपाईँको जन्मकुण्डलीमा गुरु यदि शुभ नै भएर बसेको छ भने 2081 सालमा ठुलो जमिन किन्ने या ठुलो जमिनमा घर बनाउने सम्भावना, घर गाडी जोड्ने सम्भावना बनिरहेको छ। तर त्यसको लागि तपाईँको जन्मकुण्डलीको गुरु चाहिँ बलियो हुनु पर्यो। राम्रो ज्योतिषसँग कन्सल्ट गर्नुहोला। गुरु निकै शुभ फलदायी छ कन्या राशि हुनेहरूको लागि 2081 सालमा। अब शनि छैठौँ भावमा गएर बस्ने बित्तिकै के हुन्छ, अरे भूपतेश्चोरतो भीतयः किम, शत्रु अन्तायोग बनाएर बसिसकेपछि न राजासँग डर छ, न चोरहरूसँग डर छ, न युद्धे भवेत् सम्मुखे तस्य योद्धा। युद्ध भयो, मुद्दा मामिला पर्यो भने पनि वादी प्रतिवादीको अगाडिपट्टि कन्या राशि हुने व्यक्तिका अगाडि 2081 सालमा यदि जन्मकुण्डलीमा शनि बलियो नै छ भने उसको विपक्षी उसको अगाडि सिधा उभिएर आँखामा हेर्न सक्दैन। त्यहाँसम्मको कन्फिडेन्ट लेभल हाई बनाइदिन्छ र तपाईँलाई जहिले पनि माथि नै बनाइदिन्छ। शनि न्यायको देवता हो। छैठौँ भावबाट रोग ऋण शत्रु हेरिन्छ। छैठौँ भावमा बसेर शत्रुहन्ता बनिसकेपछि न्याय तपाईँको पक्षमा, रोगबाट तपाईँले मुक्ति आदि इत्यादिका कुराहरू सम्भावना बन्छ। सो छैठौँ भावको शनि शुभ मानिन्छ। अलिकति नशा सम्बन्धी कुराहरूमा चाहिँ ख्याल गर्नुहोला, एक्सर्साइज अलि बढी गर्नुहोला। सातौँ भावमा गएर राहु बसेको छ। सातौँ भाव अथवा सप्तम राशि भनेको जहिले पनि तुला राशि हुन्छ। तुला राशि भनेको शुक्रको राशि, शुक्र भनेको रोमान्स, राहु भनेको राक्षस। अब राक्षसको रोमान्स कस्तो हुन्छ, अलि सुपर खालको रोमान्स हुनसक्छ। त्यसो हुनाले चाहिँ कन्या राशि हुनेहरूले चाहिँ आफ्नो जीवनसाथी अथवा आफ्नो पार्टनर यिनीहरूलाई चिट गरेर बाहिर अलिकति बढी मोज मस्ती गर्ने सम्भावना देखिन्छ। त्यसो हुने बित्तिकै तपाईँप्रति जो लोयल छ तपाईँको पार्टनर तपाईँसँग टाढिन सक्छ, तपाईँको रिलेसन बिग्रिन सक्छ र तपाईँहरूको बिचमा ठुलो खटपट पनि आउन सक्छ। चाहे त्यो जीवनसाथी लाइफ पार्टनर होस्, चाहे त्यो व्यावसायिक साथी बिजनेस पार्टनर होस्, धोखाधडी, चिटिङ यस्ता कुराहरूको सामना गर्नुपर्ने हुनसक्छ। त्यसो हुनाले कन्या राशि भएका व्यक्तिहरूले विशेष ध्यान दिनुहोस्।
तपाई आफ्नो चरित्र या तपाईको आफ्नो स्वभाव पनि सुध्रिनु जरुरी छ। आफूसँग जोडिएकी आफ्नी श्रीमती, आफ्नी प्रेमिका, आफ्नो जीवनसाथी या तपाईको आफ्नो व्यावसायिक साथीलाई पनि तपाईले राम्रोसँग बुझ्नु जरुरी छ। यसमा विशेष ध्यान दिनुहोला। अब सातौं भावमा राहु बसिसकेपछि लग्नमा केतु गएर बस्छ। लग्नमा केतु भनेको जहिले पनि अध्यात्मको ग्रह हो, राहु भनेको चाहिँ झगडाको ग्रह हो, राहु भनेको कुनै कुरामा लिप्त बनाउने ग्रह हो भने केतु भनेको विरक्ति हो, कुनै कुराहरूबाट मुक्त माथि उठाउने। अब लग्नमा गएर केतु बस्ने बित्तिकै तपाईलाई अध्यात्मतिर तपाईलाई प्रवृत्त गराउँछ। तपाईलाई चाहिँ शङ्ख घण्टा बजाएर जुन कर्मकाण्ड गर्ने कुरा हुन्छ अथवा चाहिँ धर्मकर्ममा विश्वासै नगर्ने कुरा हुन्छ, त्योभन्दा पनि माथि कर्मकाण्डबाट माथि उठाएर, नास्तिकताबाट माथि उठाएर दर्शनतिर तपाईलाई झुकाव बनाइदिन्छ। केतु दार्शनिक ग्रह हो है, बृहस्पति पूजापाठको ग्रह हो, धार्मिक ग्रह हो, केतु दार्शनिक ग्रह हो। लग्नमा गएर केतु जस्तो दार्शनिक ग्रह बस्ने बित्तिकै के हुन्छ? विरक्त, हरेक कुराहरूमा विरक्ति। यस्य लग्नोपगः केतु तस्य भार्या न तिष्ठति। जब तपाईँ पारिवारिक व्यक्ति हुनुहुन्छ, तपाईँ प्रेमी हुनुहुन्छ, प्रेमिका हुनुहुन्छ, तर तपाईँको ध्यान झुकाव जति सबै कहाँ गयो? ध्यान समाधि विपश्यनातिर गयो भने तपाईँसँग जोडिएको पार्टनर के हुन्छ? तपाईँबाट टाढा हुन सक्छ। त्यसो हुनाले सम्बन्ध जोगाउनु छ भने अध्यात्मतिर कम रुचि राख्नु पर्यो। अध्यात्मतिर यदि तपाईँ एकदमै धेरै झुकाव बढाउनुहुन्छ भने केतुले बढाइदिन्छ पनि, तर आवश्यकताभन्दा बढी तपाईँको झुकाव भयो भने चाहिँ रिलेसनहरू बिग्रिन सक्छन्, यसमा ध्यान दिनु पर्यो। समग्रमा हेर्दाखेरि कन्या राशि हुनेहरूको लागि चाहिँ गुरु निकै शुभ मानिन्छ, शनि निकै शुभ मानिन्छ, राहु र केतु चाहिँ त्यति धेरै शुभ मानिएका छैनन्। गुरुको आशीर्वाद छ, कुलदेवताको आशीर्वाद 2081 सालमा कन्या राशि हुनेहरूका लागि छ। शनि अर्थात् तपाईका कर्महरू पनि शुभ रहनेछन् अथवा तपाई न्याय प्रणाली तपाईप्रति अलिकति बढी हिन्दीमा भन्दा मेहरबान छ, तपाईलाई धेरै राम्रो अलिकति उदार छ तपाईका प्रति, तपाई शत्रुनाशक योग पनि बनाएको छ। तपाईहरूले कन्या राशि हुने व्यक्तिहरूले विशेष गरी 2081 सालमा चाहिँ राहु र केतुको उपासना गर्नु पर्यो। ओम राम राहवे नमः, ओम केम केतुभ्यो नमः यो मन्त्रहरू जप्ने, भगवान भोलेनाथको उपासना गर्ने या आफ्नो इष्टदेवको उपासना गर्ने र आफ्नो चाहे जीवनसाथी होस्, चाहे प्रेमिका होस्, चाहे चाहिँ व्यावसायिक साथी होस्, ऊप्रति बढी नै लोयल हुने, त्यो भयो भने मात्रै पारिवारिक प्रेम या व्यावसायिक सम्बन्ध जीवन मिठो हुन सक्छ, अन्यथा डामाडोल। सो दुईटा ग्रहहरू शुभ, दुईटा ग्रहहरू अशुभ। कन्या राशि हुनेहरूको लागि 2081 साल 50-50 सम्भावना भएको वर्ष रहनेछ। ओम नमः शिवाय।